हेलो एभ्रिवान, हजुरहरूलाई मन्सा धोमको च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई चौरेको स्वेटर कसरी बनाउने भन्ने बारे सिकाउन लागिरहेको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भिडियो स्टार्ट गर्दैछु। हामीले चाहिँ चौरे स्वेटर बनाउनु लागि चाहिँ पहिला यसरी हामीले चाहिँ बोर्डर लाइन, मैले चाहिँ बोर्डर लाइन बनाउन लागिरहेको छु। त्यसको लागि चाहिँ 18वटा चेन बनाउँछु। आफूलाई जतिको मनपर्छ ठुलो सानो त्यही अनुसारले बनाउन सक्नुहुन्छ। 2 भयो चाहिँ मेरो चाहिँ 18वटा भयो। म 3वटा बनाएको, एउटालाई क्याप गरेर फर्स्टमा चाहिँ यसरी बनाउनु होला, यसो नगर्ने। हजुरहरूले सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। हजुरहरूले मेरो भिडियो हेरेर सजिलो तरिकाले स्वेटर बनाउन सक्नुहुन्छ। मेरो चाहिँ 18वटा भइसक्यो। अब चाहिँ यसलाई यसरी ब्याक गर्ने, त्यसपछि हामीले यहाँ फर्स्टमा यसरी गर्ने, मेरो चाहिँ स्वेटरका लाइनको बोर्डर चाहिँ यति भइसकेको छ। हेर्नुहोला, कम्प्लिट भइसक्यो है त। हजुरहरूले नि यसरी बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो चाहिँ बोर्डर चाहिँ 40वटा बनाएको छु। हजुरहरूले साइज अनुसारको बनाउन सक्नुहुन्छ, कतिको ठुलो सानो बनाउन मनपर्छ होइन, त्यही अनुसारले बनाउन सक्नुहुन्छ। अब चाहिँ म माथिपट्टिको बनाउन लागिरहेको छु। यसलाई चाहिँ हामीले यहाँ हुक गरेर यसलाई यसरी गर्ने, अनि यसलाई पहिला हामीले गर्न सकिन्छ। त्यसपछि एकपटक यसो गरेपछि यसरी।
यसरी बनाउँदै हामीले यहाँसम्म बनाउनुपर्छ। यसलाई उल्टा गर्ने, यसरी गरेपछि यसो गर्ने। मैले चाहिँ यो चाहिँ अगाडिपट्टिको बोर्डर पनि कम्प्लिट भइसकेको छ। हजुरहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। चाहिँ मैले 18वटा बनाएको छु। हजुरहरूले नै कतिको मनपर्छ त्यही अनुसारले बनाउनुहुन्छ, आफ्नो साइज अनुसारको। अब चाहिँ यसलाई हामीले यहाँ यसरी बुन्नुपर्छ सिङ्गल क्रोसे। मैले चाहिँ बुनिसकेँ, 47वटा बनाएको छु। यसलाई बुन्नको लागि हामीले पहिलाको जस्तै गर्नुपर्छ। यसलाई एक स्टेप चाहिँ छोडेर अगाडि यसरी हुन्छ अनि त्यसपछि यसो गर्ने। यसरी नै हामीले सबै क्रोसे बुनिसक्नुपर्छ। हजुरहरू चाहिँ भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ 13वटा बनाइसकेँ। अब चाहिँ हामीले यहाँ दुईवटा स्किप गर्नुपर्छ होइन। यसलाई यसरी 1 2 यसरी अर्को साइडमा पनि यसरी नै चाहिँ नेक लाइनमा मात्रै यसरी गर्ने, सबै हामीले यसरी गर्दै जानुपर्छ है। यो चाहिँ हामीले यतापट्टि गर्नु पर्दैन, यता मात्र गर्नुपर्छ। मैले चाहिँ यसरी अगाडिको फ्रन्टलाई पनि बनाइसकेँ 22वटा। यसरी गर्दै जानुपर्ने हुन्छ हामीले 22वटा, जुन चाहिँ हामीले यहाँबाट चाहिँ हामीले यसरी अगाडिपट्टिको त्यो गलाको लागि चाहिँ हामीले यसरी बनाउँदै जानुपर्ने हुन्छ, जुन चाहिँ मैले दुईपट्टि बनाइसकेको छु। हजुरहरूले यसरी बनाउँदै जानुहोला। अब चाहिँ हाम्रो पालो रहेको छ ह्यान्डको बनाउने। चाहिँ मैले 17वटा बनाएको छु। हजुरहरूले आफ्नो हातको साइज अनुसार बनाउन सक्नुहुन्छ। 17वटा भएपछि हामीले चाहिँ यसलाई 34वटा बनाउनु। फर्स्टमा चाहिँ यसलाई बनाउनको लागि चाहिँ हामी सिङ्गल क्रोसे बनाउनुपर्छ 34वटा। हामीले यसलाई यहाँदेखि यहाँसम्म 34वटा सिङ्गल क्रोसे बनाउनुपर्छ। मैले चाहिँ 30वटा सिङ्गल क्रोसे बनाइसकेको छु। अब यसलाई हामीले यसरी 2 राउन्ड चेन गरेपछि ब्याक साइडमा यसरी डबल क्रोसे बनाउनुपर्छ। एक स्टेप चाहिँ छोडेर डबल स्टेप डबल क्रोसे गर्नुपर्छ हामीले यसलाई। अब चाहिँ हामीले सबै डबल क्रोसे बनाउनुपर्छ यसरी। फेरि यसमै अब चाहिँ यसरी हामीले सबैमा डबल क्रोसे गर्दै जानुपर्छ सेकेन्ड स्टेपमा चाहिँ। त्यसपछि थर्डमा चाहिँ हामीले केही गर्नु पर्दैन, यसरी नै बनाउँदै गर्नुपर्छ। सिङ्गल क्रोसे गर्नुपर्छ हामीले चाहिँ। थर्ड स्टेपमा चाहिँ हामीले केही गर्नु पर्दैन, यसमा चाहिँ डबल क्रोसे गर्नुपर्छ। हजुरहरूले यसरी डबल क्रोसे गरेर यहाँसम्म पुऱ्याउनु होला। मैले चाहिँ डबल क्रोसे गरेर यहाँसम्म पुऱ्याइसकेको छु। अब चाहिँ थर्ड स्टेपमा हामीले केही गर्नु पर्दैन, यसरी डबल चेन बनाएर यसरी यही यसमै बनाउँदै जानुपर्छ। अब चाहिँ हामीले केही गर्नु पर्दैन, यसरी बनाउँदै जानु होला। मैले चाहिँ यसरी ह्यान्डलाई पनि बनाइसकेँ, जुन चाहिँ हामीले यसरी गर्दै हैन, यसरी हामीले मैले चाहिँ 19 20वटा बनाएको छु। हजुरहरूले पनि आफ्नो आफ्नो कति इच्छा लाग्छ त्यसरी बनाउन सक्नुहुन्छ। यसरी टुवटै बनाइसकेँ।
चाहिँ हामीले यसरी जोड्दै जानुपर्ने हुन्छ। यसलाई जोड्नको लागि चाहिँ हामीले यहाँबाट बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामी कसरी जोड्ने भन्ने सिक्नेछौँ, त्यसको लागि भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ हामीले यसलाई जोड्नको लागि यसरी दुवैपट्टि यसरी उल्टो पारेर लिनुपर्ने हुन्छ। यसलाई हामीले यहाँ अगाडिपट्टि हुक गरेर यसरी हामीले जोड्न जानुपर्ने हुन्छ। सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ हामीले यसरी जोड्नको लागि चाहिँ। हामीले यसरी जोड्दै दुवैपट्टिलाई जोड्नुपर्ने हुन्छ। गरिसके। अब चाहिँ हामीले ह्यान्डलाई जोड्नुपर्ने हुन्छ। चाहिँ अब हामीले यसरी यहाँ जोइन गर्नुपर्ने हुन्छ, पट्टि नै जोइन गर्नुपर्ने हुन्छ। हेर्दै हुनुहोला। अब चाहिँ जोइन गरेर देखाउने छु। यसलाई यसरी जोइन गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ हामीले यहाँ बिचमा मैले चाहिँ यसरी 31 31 वटा गरेको छु। हजुरहरूले पनि आफूले साइज अनुसार गर्न सक्नुहुन्छ। मैले चाहिँ अब यसलाई जोइन गर्न लागिरहेको छु। भिडियो हेर्दै गर्नुहोला। यसलाई जोइन गर्नको लागि चाहिँ हामीले यसरी यताबाट यसरी क्रस गरेर यसरी हुक गरेर हामीले लक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसरी यहाँबाट यसलाई यसरी सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। यसरी सिङ्गल क्रोसे गर्दै हामीले बनाउँदै जानुपर्ने हुन्छ। यसरी सबै जोइन गरिसकेको छु। अब चाहिँ यसलाई हामीले यता साइड साइडमा जोइन गर्नुपर्ने हुन्छ र यतापट्टि साइडमा पनि जोइन गर्नुपर्ने हुन्छ। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ म चाहिँ जोइन गर्न लागिरहेको छु। अब यसलाई हामीले जोइन गर्नको लागि चाहिँ यसरी दुवैपट्टिको भागलाई चाहिँ यसरी लिएर हामीले जोइन गर्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई हामीले यसरी पहिलाको जसरी नै यसरी क्रस गरेर हुक गरेर निकाल्नुपर्ने हुन्छ। जसलाई हामीले